आइपुगिस्? जा भित्र गएर भात खा जा।
हजुरहरूले खाइसक्नुभयो?
अँ, मैले पनि खाइसकेँ, छोरा बुहारीले पनि खाइसके।
हस्।
अनि त्यो चनौटे पाटाको मकै गोडिसकिस्? पुरै झारे झार पलाएको छ।
सकेको छैन बुढो, म एक्लै त्यत्रो ठुलो गरामा गरेर गोड्दाखेरिमा त मेलै सर्दैन, कसरी सक्ने एक्लै?
ए, त्यति जाबो मकै पनि तैँले गोड्न सकिरहेको छैन? पर्दैन तैँले भाषा।
धिक्कार होस्, कस्तो रहेछ मेरो कर्म। बाबुआमाले भनी छोरी कस्तो नै घरमा दिएँ भनेर नाक ठाडो पारेर हिँडेका होलान्। आफूलाई भनी यहाँ बस्न खान दिएका छैनन्। पहिला सासू हुँदा पनि बस्न खाना नदिएर खेद्दो खनेको थिए। अहिले फेरि लोग्ने बनाउँदोले आमाकै बेडा धानेका छन्। छोरा बुहारीले पनि केही दया माया गर्दैनन्।
के रोएको जस्तो नाटक गरेर बस्नुपर्छ? त्यहाँ खुरुक्क तल्लो पाटामा गएर मकै गोडिसकेर एक बारी घाँस काटेर लिएर आउने। भरे गाईले खाने एक त्यान्द्रो घाँस छैन, तैँले मात्र खाएर हुन्छ? त्यो गाईलाई भोक लाग्दैन? आफूले चाहिँ अघि एक थाल भात खाएकी, आफूलाई त्यस्तो भोक लाग्दो रहेछ नि, अनि त्यो गाईलाई भोक लाग्छ भने अलिकति सोच्नु पर्दैन?
होइन होइन बुहारी, तिमीले अलिकति भात राखिदिएको रहेछ, त्यही भात पनि खान्छु भनेर थालमा हालेर खान लगाएको थिएँ। तिम्रो ससुरा बाउ आएर फालिदिनु भयो। बुहारी, मलाई कति भोक लागिरहेछ, केही खानेकुरा छ भने अलिकति ल्याउ न, म त्यो खाएर अनि काम गर्न जान्छु नि।
ए, त बुढीलाई भोक लाग्यो? अहिले भरे एक थाल भात खाएर पनि अहिले यति छिटै भोक लाग्यो भन्न तँलाई अलिकति लाज लाग्दैन? अन्नले नि सराप छ, कति खान्छ सब खै। नकुटौँ भन्दा नि कुट्न पार्छे। धेरै रोएर नाटक नगर, त्यहाँ थपक्क गएर मकै गोडेर आइज, अनि त्यसपछि एक बारी घाँस लिएर आइज। त्यति नि गरिदिनुहोस् भने अनि मैले जानेको छु। ल यो लिएर जा।
म कति अभागी रहेछु। बिहे गरेर आएकोदेखि एकचोटि माइत जान पनि पाएको छैन। मामाले त झन् चिनेको पनि छैन, कहाँ हो कहाँ हो।
होइन है काका, के हान्ने भैँसीले जस्तो के हाँकेर हिँड्नुपर्छ त?
मेरो गाउँको बाटो हिँड्न पनि सबैलाई सोध्दै सोध्दै हिँड्नुपर्छ, आफ्नो हिसाबले हिँडिने। तँलाई किन चाहियो?
यहाँ
आफू हिँड्न जान्दैन, मैले गर्दा लड्यो भनेर भन्छस्। अनि कहाँ गएर आइस् त?
कहाँ गएर आउनु नि, ऊ मासतिर गाउँतिर डुलेर आएको।
कामकाज छैन, भुलिया छ डुल्या छ, अनि बिहे गरिस्?
कहाँ गर्नु, अहिलेसम्म आफूले चाहेको केटी देखेकै छैन, जम्मै अनुहार नपरेहरू मात्रै छ।
राम्रो केटी पाउनलाई त अनुहार पनि राम्रो हुनुपर्ने। थोपडा हेर्ने, थोपडा हेर्दाखेरि नै रिस उठ्दो। बानी व्यवहार त कमसेकम राम्रो हुनुपर्छ। सधैँ बाटोमा हिँड्दा पनि डङ्ग्राङ डङ्ग्राङ लड्छ, यस्ता त केटो। अनि तैँले राम्रो केटी पाउँछस्?
यो काकालाई त राम्रो कुरो गर्दा पनि नराम्रो सुन्नु हुँदो रहेछ। कस्तो होला, कहाँको रिस ल्याएर मलाई पखाउनु लाग्यो होला कि घरको रिस मलाई पखाउनु लाग्यो?
घरको कुरो नगर है केटा, फेरि घरको कुरा गरेपछि मलाई रिस उठ्छ। घरमा सबलाई एकै गरेर तल राखेको छु मैले, कुरा बुझिस्? म भनेपछि मेरो बुढी छोरो बुहारी सबजना थर्कमान हुन्छन्।
होइन होला। हो र काका, त्यसरी थर्कमान हुन्छन्?
नपत्याए नपत्याए नि त, म को हो भन्ने कुरो मेरो गाउँमा सबजनालाई थाहा छ। यस्ता नातिसित के कुरा गर्ने? अच्छा।
होइन, यो काका ठुलो ठुलो कुरो गर्छ, कस्तो खालको हो? ए जेसुकै होस्।
ए म दिदी घरतिर गएर आउँछु, त राम्रोसँग घर आएर बस है बाबु।
ए ल ल बा, अलि छिटो आउनु है।
ल ल भइहाल्यो।
बा पनि दिदी घर जान्छु भनेर जानुभयो, अब म एक्लै खाना पो कसरी पकाएर खाने हो? आपत पर्यो मलाई। एक्लै भए पनि पकाएर त खानै पर्यो। ए कताको दाल कताको तरकारी, बरु जान्छु गाउँतिर, के झन्झट गरिरहनु।
बुहारी उठेर काम गर न, कति बसिराखी। यति काम गरेर भ्याएर घर जाम्ला भनेको आफूलाई पानी तिर्खा लाएर प्याक प्याक भइसक्यो।
सक्दिनँ बा, एकछिन बसेको देखि नसक्ने। त्यस्तो पानी तिर्खा लाग्ने मान्छेले त अघि नै लिएर आउनुपर्छ नि सँगसँगै। त्यो एउटा कोदालो हल्लाउँदै हल्लाउँदै आएको छ, अहिले बहाना पारेको होला नि घर जानलाई। त्यहाँ खुरुखुरु काम गर्ने।
बुहारी मैले काम गरेकै त छु नि, मैले गरेको काम चाहिँ तिमीले केही देख्दैन है। तिमी चाहिँ मजाले बसिरहेर पनि काम गरेको जस्तो हुन्छ। मैले घरबाट निस्किने बेलामा पानी लिएर आऊ है बुहारी, त्यहाँ काम गर्ने बेलामा तिर्खा लाग्छ भनेर आएको थिएँ नि।
कोदालो बोकेर आएँ म त, तिमीले ल्याउँदामा के बिग्रिन्थ्यो त? अनि त्यति एउटा पानीको बोतल झुन्डाएर आउन सक्थेनौ र?
नकर है बुढी, धेरै मुख नचला, खुरुखुरु काम गर। अहिले मुख सुख लुक्सेर कानसम्म पुऱ्याइदिन्छु अनि मुख चलाउँछेस्। चुप लाएर काम गर्नु नि, बोलेकै छैन, कति चाहिँ गराउनु सकेको होला है। तँलाई पनि बस्न मन छ भने आएर बस्न।
काम गर्न आएको मान्छे बारीको डिलमा मजाले बसिरहेर काम चाहिँ कहिले सक्ने बुहारी? तिमी त्यसरी बसेपछि त मलाई पनि त अल्छी लाग्छ नि। म झन् बुढी मान्छे, मेरो चाहिँ ज्यान होइन र? तिमीलाई यदि बारीमा काम गर्न मनै छैन, अल्छी लागेको छ भने घर गएर भात पकाऊ जाऊ बुहारी, म खनेर आउँछु बरु, जाऊ।
अँ कति मजाले भनेको है, महारानीलाई घरमा गएर ठिक्क पारेर भात पकाएर राखिदिनु पर्ने, मैले सक्दिनँ म त। यति सबै सकेर गएर आफै भात पकाउने, म तिमीहरूको सन्तानलाई भात पकाउन बसेको हो?
बुहारी के भने कि तिमीले? तिमीलाई अलिकति पनि लाज लाग्दैन? तिमी भनेको तरुण बरुनी मान्छे, म यस्तो बुढी मान्छेले यस्तो मकै गोडेर दिनभरि अनि फेरि घरमा गएर भात पकाएर पनि खुवाउने, त्यति भात पकाउन पनि सक्दिनौ होइन तिमीले?
सक्दिनँ, के गर्छिस् तैँले? थर्काएर म डराउँछु जस्तो लाग्छ? हँ, तेरो बारीमा खन्न आएको भन्ठानिस्? म त अलिकति यो घरमा बसिरहनु पर्यो, यता गरेको जस्तो पारेर नाटक गर्न मात्र आएको, तेरो म काम गर्छु जस्तो लाग्छ? कति मुख चलाउँछु, कति मुख चलाएको, कति मुख चलाएको। तँ त काम गर्न नसक्ने मान्छे किन किन तँलाई त एक कोदालले भनेर मान्छे देख्दा माया लाग्छ, बन देख्दा राक्षस त। यो सबै खनेर आइज नि, यति सकिनस् भने त घर फर्केर आउनु पर्दैन, खनुको त परे जाओस्।
जुना तिमी त कहाँ गएर रिसाएर आएको थियौ नि त?
छैन काका, किन रिसाउनु? त्यहाँ मकै गोड्न गएको थिएँ, त्यही मकै गोड्ने ठाउँबाट आएको।
रिसा जस्तो देखिएछ।
छैन, किन रिसाउनु, कोसँग रिसाउनु र? अनि तपाईँ चाहिँ कता हिँड्नुभयो त?
म त्यतै गाउँतिर डुलेर आएको।
ए अनि काका काकीलाई कस्तो छ, सन्चै हुनुहुन्छ?
ठिकै छ। मकै गोडिसक्यो त जुना?
छैन सकेको, सासु आमा गोड्दै हुनुहुन्छ, म चाहिँ खाना बनाउन हिँडेको।
बुढी सासु आमालाई चाहिँ मकै गोड्न लाएर तरुनी मान्छे चाहिँ भात पकाउनु हिँडे। बलियो मान्छे पो मकै गोडेर बस्ने त, बुढी भए मान्छेलाई भात पकाउनु पठाउनु पर्छ नि।
हामी चाहिँ कामै नगरिकन आएको र, हामीले नि बिहानभरि त्यत्रो मकै गोडेर खाना पकाउन जा भनेर पो आएको त। कति नजाने भएर हेर न।
यसरी नरिसाउ क्या जुना, मैले त तिम्रै घरको भलाइको लागि चाहिँ भनेको। बुढी भएको सासू चाहिँ भोलि तलमाथि भयो भने तिमीहरूलाई नै गाह्रो हुन्छ भनेर।
के भयो त? बिरामी भए नि सधैँ भए पनि मेरो सासु हो, तपाईँको सासु हो र? गाउँलेले आएर हेरिदिने होइन? चियो चासो चाहिँ कति राख्छन् हौ यो गाउँलेहरू पनि।
सासू त तिम्रै त हो नि, कसले मेरो सासू भनेको छ र? जतिखेर नि राम्रो भन्दा नि नराम्रो सोध्ने यो जुना त। हामीलाई त त्यसो भन्नेले आफ्नो सासूलाई चाहिँ कसो गर्छ होला यो जुनाले? त्यही भएर पो गाउँलेहरूले सबैले चाहिँ कुरा काटेर हिँड्दो रहेछ यो जुनाको।
हो हो, सबै कुरो तपाईँलाई थाहा रहेछ, यो गाउँलेलाई थाहा छ सबै कुरो, कसले के गर्छ भनेर चियो चासो गर्ने।
ल कस्तो खाले चाहिँ जुना रहेछ, राम्रोसँग सोद्धा पनि रिसाएरै जाने।
ओहो ठुलो बा, त्यसरी च्याट्ट परेर कहाँ हिँड्नु लाउनु भयो?
कता हुनु न बाबु, त्यही छोरी घरसम्म जाउँ कि भनेर हिँडेको।
ए छोरीको घरमा जानु लाउनु भएको ठुलो बा? तर त्यस्तो घरमा के जानु र हौ?
किन र, के भएर त्यस्तो बाबु?
किन हुनु र? त्यो घरमा झगडा नपरेको दिनै छैन। जहिले झगडा पर्छ, कहिले सासु बुहारी, कहिले बुढाबुढी। झन् तपाईँको छोरी त्यो घरमा परेपछि त झगडा त कति पर्छ रे कति।
होइन, यो के भन्छ? मेरो छोरी त्यो घरमा गएदेखि झगडा कसरी पर्छ? जथाभावी रूपमा मेरो छोरीलाई आरोप लगाउने काम नगर है बाबु। अझै पनि उसको बाउ म यहाँ जिउँदैछु, मेरी छोरी कस्ती छ भन्ने कुरो मलाई थाहा छैन।
सबैका छोराछोरी आफ्नो बाबाआमालाई राम्रै लाग्छ, तर ठुलो बा मैले नदेखिकन नबुझिकन भनेको होइन, तपाईँ नरिसाउनु। जब तपाईँले जुनालाई त्यो घरमा बिहा गरेर पठाइदिनु भयो नि, पुरै परिवर्तन भएको छ। पहिला देउता जस्तो थियो, अहिले राक्षसनी जस्तो भएको छ। देवी जस्तो सासूलाई देखि सहन्न।
हेर है, मैले तेरो कुरा सुने भन्दैमा जे पाए त्यो नबोल है। मेरी छोरीको घरमा झगडा पऱ्यो भन्दैमा सबै गल्ती जति मेरी छोरीको हुन्छ, त्यो घरमा अरू कसैको पनि त गलत हुन सक्छन्। अन्त त्यत्तिकै कुरै नबुझी नबोल है।
सत्य कुरा पच्दैन भन्थ्यो, यही रहेछ। ल ठुलो बा म लाग्यो, ल ठुलो बा म लाग्यो है।
ल ल, होइन त्यसले भनेको कुरा ठिकै होला त। पहिला छोरी दिँदा त ठिकै थियो। ए जेसुकै होस्, एकचोटि घर पुगेर आउँछु। छोरी, ए छोरी, होइन कता गइछ? ढोका त खुल्लै छ। ए
ए बा आउनु भएछ, पख्नु है बा, म पानी लिएर आउँछु।
ल ल
लिनु बा।
बस।
अनि आउँछु भनेर खबर गर्नुभएको भए त हुन्थ्यो नि बिहानै।
अब छोरीको घर आउनु पनि के खबर गरेर हौ भनेर आखिर जानै पर्छ।
त्यो त अब
छोरी, घरमा तँ एक्लै हो? खै त सासू ससुरा ज्वाइँ साहब, म त कोही पनि देख्दिनँ त।
ससुरा गाउँतिर जानुभएको छ अनि सासु मकै गोड्न जानुभएको छ। तपाईँको ज्वाइँ चाहिँ भित्र सुत्नु भएको छ बुवा।
ल, यसले के भनेको होला? सबैजना घरमा बसिरहेका छन् रे, सम्धिनी मात्र काममा, त्यही पनि यस्तो घाममा। होइन, यो रामेले भनेको कुरो साँच्चै हो कि के हो?
कस्तो भयो
दर्शन भएछ, सन्चै हुनुहुन्छ?
हजुर आरामै छु बुवा। अनि हजुर आराम हुनुहुन्छ?
ठिकै छ। छोरी, मैले बुझ्न नसकेको कुरा, त घरमा, सासू चाहिँ काममा, त्यो पनि यस्तो घाममा, त किन नगएकी छोरी?
आ बा, यस्तो काममा को जान्छ? मैले नि सासु आमाले नजानु भनेको, आफ्नै मर्जीले हिँड्नु भएको, मैले जा जा भनेको हो र। गाल पारा।
के गर्नु ससुरा बुवा, यस्तै हो छोरी।
होइन, यो पहिला त यस्तै त थिइनँ यो।
अब भनेकै मान्दैन बुवा, यस्तै छोरी मान्छेहरू, ए छोडिदिनु बुवा।
ओहो, कहाँबाट हो यति राम्री मान्छे? कसको छोरी हो नि?
कहाँबाट भन्नु नि, मेरो घर त्यहाँ पारी गाउँमा पर्छ। म मायाको छोरी हो। अनि तपाईँलाई त मैले कहिले देखेको थिइनँ यो हाम्रो गाउँमा त। कहाँबाट आउनु भएको?
घर चाहिँ मेरो यही गाउँमा हो। म बस्ने चाहिँ अलि काठमाडौँ बस्थेँ, आजभोलि चाहिँ गाउँमै आएर बसिरहेको छु।
ए, त्यही भएर पो रहेछ त, मैले तपाईँलाई हाम्रो गाउँमा कहिले देखेको थिइनँ।
अब भेटघाट त भइहाल्छ नि, अब म गाउँमै बस्ने हो, किन नहुने भेट? बरु भोलितिर देउरालीतिर आउनु न, भेटघाट पनि गरौँ।
आउनु त हुन्थ्यो, आमाले पो कराउने हो कि, आउने कोसिस गर्छु। बरु कति बजी आउने होला है?
भोलि बेलुका साँझ पखतिर आउन, म त्यहीँ हुन्छु देउराली डाँडामा है।
ए हुन्छ हुन्छ, मलाई अहिले अलिक हतार छ, जान्छु है।
आहा, कति राम्रो केटी, यस्तो राम्रो केटी पाए त म अहिले नै बिहे गर्थ्यो। घरमा पनि दिदी बिहे गरेर गइहाल्नुभयो, आमा पनि बितेर जानुभयो, घरमा बा पनि एक्लै हुनुहुन्छ। मलाई फेरि घरमा काम गर्नै मन लाग्दैन, यसलाई लानु पाए त। आहा,
आमा, के भयो तपाईँलाई? फेरि दाइ भाउजूले केही भन्नुभयो र कि सन्चो भएन?
होइन नानी होइन, खै यो आँखामा के कसिएर पर्यो क्या, त्यही भएर हो। अनि त कहाँ पुगेर आइस् त?
किन ढाँट्नुहुन्छ आमा? कसिङ्गर परेको र रोगको म थाहा पाउँदिनँ र? पिर नगर्नुहोस् आमा, दाइ भाउजूले नहेरे पनि म हेरिहाल्छु नि मेरो बाबाआमालाई।
हेर्छेस् हेर्छेस्, तँ अर्काको घर गएर भित्ता टाल्ने जातले मलाई के हेर्छेस्? बिहे गर्नुभन्दा अगाडि तेरो दाइले पनि त्यस्तै भन्थ्यो, छोराछोरीको माया पाउनु भनेको त बिहे नगरुन्जेल मात्रै रहेछ। बिहे गरेपछि अहिले तेरो दाइ कति फरक भएको छ।
यदि बिहे गरिहालेँ भने पनि म जहाँ जान्छु त्यहीँ लान्छु आमा तपाईँहरूलाई पनि। यस्तो किचकिचे दाजु भाउजूसँग राख्दिनँ।
भने जस्तो सजिलो कहाँ हुन्छ र छोरी? आफू जन्मेको घरमा त तँलाई यस्तो आदर शास्ति छ भने त्यो त पराई घर हो, उनीहरूले जे भन्यो त्यही मान्नुपर्छ छोरी।
उनीहरूले नै भनेको सबै कुरा मान्नै पर्छ भनेर कहाँ लेखेको छ र आमा? मैले भनेको मान्नुभयो भने मात्रै बिहे गरेर जान्छु, नत्र म यत्तिकै बस्छु।
त्यस्तो भनेर हुँदैन नि छोरी, एक दिन न एक दिन पराई घर त जानै पर्छ। छोरी मान्छे सधैँ माइत बसेर हुँदैन, फलानीको छोरी काहीँ नबिगेर बसे कि भन्छन्, कुरा काट्न थाल्छन् गाउँलेले।
ला आमा पनि यो गाउँलेको कुरै छोडिदिनुहोस्, यिनीहरूको कामै कुरा काट्ने त हो नि। जे हुन्छ पछि हुन्छ।
अँ, अहिले मेरो कुरालाई हावामा उडाइदे, पछि चाल पाउँछेस्। अनि त चाहिँ चिटिक्क परेर कहाँ जानु लागिनी?
आमा, मलाई एकछिन त्यहाँ तल सरिताले बोलाएकी छे, पुगेर आइहाल्छु नि है।
ल ल छिटो गएर आइज, धेरै बरालिएर नहिँड।
हस् आमा हस्, म आइहाल्छु।
छोरो मोरो पनि केही कामकै छैन भने खालि लखर लखर हिँडेको छ, घरको काम धाम पनि गर्नु पर्दैन। के गर्नु, मैले कमाएर राखिदिएकै छु, के भयो र? यो छोराको जात छोरी जस्तो त नहुने रहेछ।
के भयो बा, एक्लै कराइरहनु भएको छ त?
तेरो बाउ भयो, घरमा बस्नु पर्दैन, लहर लहर हिँड्न पाए भयो तँलाई, होइन?
ल के बा, म काम गरिहाल्छु नि, किन रिसाउनु भएको बा? अनि दिदी चाहिँ आएन? दिदी आएको भए त चुरा लगाएको हातले भात खान पाइन्थ्यो।
छोरा तैँले त्यसो नभन्न, तैँले नै त्यसरी भनिस् भने मैले झन् यो मन कसरी बुझाउने बाबु? दिदी त अर्काको घर गएकी मान्छे, भन्नासाथ कहाँ आउन पाउँछ र? बरु तैँले बिहे गर, अब मैले गरौँ भने मर्ने बेलामा हरियो काँक्रो भने जस्तो के गर्नु? यतिन्जेल त नगरी बसे, अब झन् घरमा बुहारी आउने बेलामा झन् कुरै भएन।
ल ल बुबा, म गाउँतिर साथीहरू भेटेर आउँछु नि है।
दिदी के छ खबर? आरामै हुनुहुन्छ?
अँ, आरामै भन्न पर्यो। अनि तपाईँलाई कस्तो छ नि?
अँ, म पनि आरामै छु।
मैले त चिन्न सकिनँ नि हजुरलाई, कताबाट आउनुभयो?
मेरो घर यहाँ पारी गाउँमा हो।
ए हो र? अनि यता चाहिँ कता हिँड्नु भएको त?
कसको घरमा जान लाग्नु भएको?
कसैको घरमा पनि आएको होइन दिदी, म त यसो घुम्दै हिँडेको, काम छैन के गर्नु।
अनि मलाई चाहिँ कसरी चिन्नुभयो त?
हजुरलाई मैले किन नचिन्नु, मैले मात्रै होइन मेरो गाउँको सबैले चिन्छन्। हजुरलाई हजुरको बुढाले हेला गरेको सबै गाउँभरि हल्ला भइसकेको छ, त्यसैले मैले पनि चिनेको हो दिदी, नरिसाउनु ल।
ए, त्यति जाब सानो कुरामा पनि किन रिसाउनु? फेरि घर परिवारमा सानोतिनो झगडा त भइहाल्छ नि। यसमा तपाईँलाई चाहिँ के को टाउको दुखाइ?
छैन छैन, त्यस्तो केही छैन। हजुरलाई छोरा बुहारी र बुढाले समेत हेला गर्दो रहेछ, त्यस्तो घरमा पनि कसरी बस्नुहुन्छ भन्न खोजेको मात्रै हो, नरिसाउनु होला, मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन।
ए, अझै नराम्रो भन्न खोजेको होइन भनेर भन्छस्? मैले नबुझेको झैँ गरेँ तँ यहाँबाट खुरुक्क गइहाल्छस् कि लट्ठी लाएर लखट्नु नपरोस्।
ल ल जान्छु। कस्तो मान्छे होला, झन् उसैको लागि राम्रो होस् भनेर भनेको, खाउला झैँ पो गर्दो रहेछ हौ।
यतिखेर आउँछु भन्थ्यो, आएन त त्यो त। अनि यति ढिलो चाहिँ किन त? अनि
आमाले कहाँ जान लागि त भनेर भन्दै हुनुहुन्थ्यो, म एकछिन त्यहाँ साथीलाई भेटेर आइहाल्छु भनेर आएको नि भागेर।
कति गाह्रो भयो होला है।
हो नि, मेरो आमा फेरि अलिक कडा हुनुहुन्छ।
अनि के छ त खबर, के छ त अरू?
सबै ठिकै छ। अनि तपाईँको चाहिँ के छ खबर?
एकदम ठिकठाक। तिमी बिना त म बाँच्नै नसक्ने भयो। अब हामी छिट्टै बिहे गरौँ न।
के को अहिले बिहा गर्छ? पहिले आफ्नो खुट्टामा उभिएर देखाउनु, अनि मात्र गर्छु बिहे।
तिमीले भनेको कुरा पनि ठिकै हो, के गर्नु, आफूलाई परेको छ चोट, उधारो खोज्छ भोट भने जस्तो कुरा तिमी चाहिँ नगर न।
के भन्न खोज्नु भएको तपाईँले? मैले त केही कुरै बुझिनँ।
तिमीले के बुझ्थ्यौ र? कहिले दुःख गरेको भए पो बुझ्थ्यौ त। सधैँ बाउआमाको पैसा ठगेर खान पल्केको छौ, अनि के कुरा बुझ्थ्यौ त? मैले जस्तो दुःख पाए पो थाहा हुन्छ त।
ल हो के हो, म त अहिलेसम्म आमा बाको कमाइमा रमाएको छु। बिचरा, यसको त आमा पनि छैन रे। अनि आमा नभएपछि त दुःख भइहाल्छ नि। बाउ मऱ्यो भने आधी टुरो, आमा मऱ्यो भने सिङ्गो टुरो भन्ने त उखान नै छ नि।
माया, ए माया, बोलाएको पनि सुन्दिनँ। अहिले त अलक्षिण कहाँ मरिस्?
हजुर भन्नुहोस् न, के भयो?
अझ एक घन्टापछि आएर के भयो भनेर भन्दा तँलाई लाज लाग्दैन?
अलि चर्को स्वरले बोलाउनु भएन होला, त्यही भएर सुनिनँ। भन्नुहोस् न, किन बोलाउनु भएको?
कस्तो हात चिलाएको थियो त्यही भएर बोलाएको, बुझिस्? मान्छेले भोक लाएर के खाउँ के खाउँ जस्तो भएको छ, ऊ चाहिँ यस बेला आएर किन बोलाएको रे? जा खुरुक्क गएर खाजा बनाएर ल्याए।
बुहारीलाई भन्नुहोस् न, मलाई अलि सन्चो छैन।
ए तँलाई त्यति जाब खाजा बनाएर ल्याउनु पनि सन्चो हुनुपर्ने होइन? तेरो नाटक पनि कस्तो। पख म अब तँलाई सन्चो बनाइदिन्छु। अझ पुगेन